ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। समादरणीय भक्तवृन्द महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक प्रणाम छ। सदाको झैँ गरी आज पनि श्री स्वस्थानी व्रत कथा महिमाको चतुर्विंशोध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, कथा प्रारम्भ गर्नु अघि सबै मिलेर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागोको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषि आउनु भएको छ, उहाँहरूका लागि पान दिनुहोस्, यो धागाको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पात कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याई हेर्नुहोस्। यति भनी छोपिराखेको भाँडो उगारी देखायो। तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो, तपाई धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भन्दै पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी हिँडी जानुभएछ, म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्त ऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेचे। ऋषिहरूले बताए झैँ श्री स्वस्थानी भगवतीको व्रत गर्न लागिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्यादि बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चर्खा, उइटा, धनु सामुन्ने राखेर श्री स्वस्थानी भगवतीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटा केटीहरूले त्यो कथा भनेको सुनि खबरको भित्तो च्याती च्याई हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, ए गोमा ब्राह्मणी, तिमीलाई के भयो? एक्लै किन त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालको, सप्तऋषिहरूले भने अनुसार श्री स्वस्थानी भगवतीको व्रत गरेर उनै भगवतीको कथा भनेको हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्खा, ऐटा, धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले दिउँसो खाना भनी लगेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्थे र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले ती गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै हुँदै गयो। व्रत गर्दा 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 गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण तयार गरी एकचित्त भई श्री स्वस्थानी भगवतीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ्य पात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे स्वस्थानी भगवती, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेका म जस्तीले के सकौला। यसरी स्तुति गरी अर्घ्य दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसादजीकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 गुडका सुपारी सगुन समेत यो मेरो पुत्र नवरातलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात बितिसकेपछि श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगे। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगे। ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र, कुशलै छस्? तेरा बाबुको खबर के छ? आमाले सोधिसकेपछि नवराजले सबै साराको सारा वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरा विवाह गराएर यस्तो यौवन अवस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानु भएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, हे जगदीश्वर, तपाई बिना मेरो प्राण कसरी रहला? जहाँ तपाई जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भनी रुँदै मूर्छा परी भुइँमा लडेर शोक गर्न लागिन्। त्यो देखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नै पर्दछ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईले के खाइरहनुभयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा गर्नुहोस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, त्यहाँ श्री स्वस्थानी भगवतीको प्रसाद छ, खाउ जाऊ।
माताको यस्तो वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गई। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी भगवतीको व्रत गरेर तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। भगवतीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी भगवतीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा गर्नुभयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यहाँ हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति बिन्ती गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थिमाला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारिगो वाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ, मेघाद्रिराज प्रभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीशैलजावल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनु भएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुण र वृषभ वाहनयुक्त दुई र तीन आँखामा हुनुभएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी, हजुरले मेरो पाप सदा हरण गरिदिई बक्सिनुहोस्। ममाथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने ब्रह्माण्ड संसारको सृष्टि गरी पाप र पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको त के होला। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति बिन्ती गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाइसकेपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई देखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज यति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दछु। आफ्नी माताले भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईका तपका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएस्। यति भनी कपालमा हात राखी आशिष समेत दिइन्। नवराजले श्री स्वस्थानी भगवतीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर जानुभयो। जय जय श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायं गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्याय। नारायण हरि हरि। समादरणीय दर्शक महानुभावहरू, कथाको समापनसँगै आउनुहोस्, सबै मिलेर मन्त्रमुग्ध भएर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धारकथा प्रसङ्ग। ॐ या कुन्देन्दु तुषारहारधवला अशुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।